नमस्कार, हार्दिक स्वागत, अभिवादन लन्डन नेपाल न्युजमा। म शिव भण्डारी, क्यामेरामा प्रकाश कणेलजी हुनुहुन्छ। आज हामी बेलायतमा विभिन्न व्यवसायहरू पछिल्लो क्रममा बढ्ने क्रम त छँदैछ, तर हाम्रो ब्याकग्राउन्डमा देखिसक्नु भएको छ यति बेला हामी साउथ ह्यारोमा खुल्दै गरेको र खुलिसकेको र विधिवत रूपमा यसलाई उद्घाटन गरिने कार्यक्रम फेब्रुअरी 14 तारिक भ्यालेन्टाइन डेको दिन रहेको जय श्री कृष्ण सुन चाँदी र डायमन्ड एन्ड सिल्भरको पसल सुविधाका लागि खुलेको तपाईहरुलाई थाहै छ। प्रकाश सुनुवार हुनुहुन्छ यसका प्रोपाइटर। आज हामी साउथ ह्यारोमा छौँ। साउथ ह्यारोको हाई स्ट्रिटमै नेपालीहरूको बाक्लो बस्ती रहेसँगै यहीँको स्थानीय नेपालीहरूलाई विशेष गरेर सुविधाका लागि नै खोलिएको यो सुन चाँदी पसललाई हामी कस्तो छ त अरू व्यवसायभन्दा सुन चाँदी पसलको भविष्य अनि कतिको सहज छ यसलाई चलाउनको लागि, कति फाइदा कति घाटा र कति सेक्युरिटीबाट कतिको बचत गर्न सकिन्छ, यस्तै यस्तै प्रसङ्ग रहनेछ। हामी अहिले साउथ ह्यारोको यो जय श्री कृष्ण सुन चाँदी पसलमा आइपुगेका छौँ र हाम्रो क्यामेरामा देख्न सक्नुहुन्छ यो पसलको लेआउट यस्तो प्रकारको छ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ तपाईँ? यदि साउथ ह्यारो अर्थात् लन्डनको वेस्ट लन्डन स्थित साउथ ह्यारोमा यदि वरिपरि नै हुनुहुन्छ भने त तपाईँ यस पसलमा आइसक्नु भएको छ। यसका प्रोपाइटर प्रकाश सुनारले उहाँको 3 पुस्तादेखि नै सुन व्यवसाय गर्दै आउनुभएको छ र उहाँको भनाइअनुसार बाबाको बाजेको पालादेखि नै आफू सुन व्यवसायमा एकदम निरन्तर नेपालदेखि बेलायतसम्मको यो यात्रा तय गरेर बेलायत स्थित यो स्थानीय नेपालीहरूको लोकल मार्केटमा पनि उहाँले आफ्नो नाम कमाइरहनु भएको छ। के के छन् त यसका सुविधा, कसरी यसलाई व्यवसायको रूपमा अगाडि बढाइएको छ भनेर हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। 14 वर्षसम्म बेलायतको यो भूमिमा रहेर नेपालको गुल्मी जिल्ला र बागलुङको सिमानामा पर्ने अर्लाङकोटबाट बेलायत आउनुभएका प्रकाश सुनुवार हुनुहुन्छ हामीसँग। आउनुहोस् उहाँसँग कुराकानी गरौँ र भ्यालेन्टाइन डे 14 फेब्रुअरीको दिन 2020को भ्यालेन्टाइन डेको 14 फेब्रुअरीमा उहाँहरूले सुन उपहार राख्नु भएको छ। थाहा छैन किन राख्नु भएको, तर उहाँसँगै नै सोध्नेछौँ। प्रकाशजी, स्वागत छ लन्डन नेपाल न्युजमा।
नमस्कार दाइ, नमस्कार।
आज हामी जय श्री कृष्ण सुन चाँदी पसल खोज्दै आएका छौँ। यहाँ तपाईँलाई पनि पायौँ र तपाईँको बारेमा हामीले विगत धेरै दिनदेखि सुन्दै आएका थियौँ। लामो समयसम्म सुन व्यवसाय गरेर बस्नुभएका एकजना तपाईँ प्रकाश सुनार हुनुहुन्छ।
हजुर।
एकचोटि पुर्खौली सम्झना गर्नुहोस् न। यति बेला प्रत्यक्ष रूपमा हामीलाई 200 जना साथीहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई तपाईँ देखिनुहोस् क्यामेरामा, होइन?
हजुर, मेरो पुर्खौली त गुल्मी, त्यसपछि मेरो पुर्खैदेखि हजुरबाले बर्मा रगुनमा सुन पसल खोल्नु भएको।
हजुर।
त्यसपछि फेरि अहिले फेरि हाम्रोमा त गुल्मी, नारायणघाट, बागलुङ बहिनीहरूकै गरेर नेपालमा 40-50वटा छन् शाखा।
तपाईँहरू यो कति बेलादेखि तपाईँलाई याद छ? बच्चैदेखि बाबा आमाले गर्दै आउनुभएको पेसालाई निरन्तर रूपले बेलायतमा आफूले कायम राख्नु भएको छ, होइन? एकचोटि सम्झना गर्नुहोस् न आफ्नो।
यो दाइ मेरो एउटा छुट्टै इतिहासै भने नि भयो। म एकदम सानैदेखिबाट 5 वर्षदेखिबाट म बासित बसेर सुन बनाएको।
हजुर।
तर मेरो साथीहरूले सबैले स्कुल पढ्न जाने बेलामा नि मैले ड्याडीसित बसेर मैले सुनहरू बनाउने, फेरि एकदम काम गर्ने गरेर त्यसपछि फेरि अहिले मलाई बेलायतमा आएर नि फेरि गरेको।
अनि जन्म चाहिँ यहाँले एकचोटि बताइदिनुहोस् न कुन ठाउँ मैले।
मेरो गुल्मी अर्लाङकोट हो, दानसिङमा जन्म भएको मेरो।
हजुर। अनि बेलायत बसाई?
बेलायत पसल त यही साउथ ह्यारोमै छ।
हजुर, कति 14 वर्ष भयो भन्नुभयो होइन?
हजुर, 14 वर्ष भयो।
यो जुन चाहिँ तपाईँहरूको साउथ ह्यारोमा रहेको पसल छ जय श्री कृष्ण, होइन, यसलाई कति वर्षदेखि तपाईँहरूले खोलेर यहाँ सञ्चालन गर्दै आउनुभएको छ?
हजुर, यो 2015बाट सुरु भएको।
अनि तपाईँहरूले जसरी अहिले तपाईँको ग्राहक अथवा तपाईँले भने बमोजिम 14 फेब्रुअरीमा यसलाई विस्तार गरेर ठुलो पसलको रूपमा पनि लैजाने र यस दिन फेरि विशेष उपहार राख्ने भन्नुभएको छ होइन?
हजुर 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 हजुर।
हामीलाई त्यो जानकारी भएर हामी चाहिँ आज तपाईँको यो सपसम्म आइपुगेका थियौँ। के चाहिँ उपहार त्यस्तो दिँदै हुनुहुन्छ?
यो भ्यालेन्टाइन डेको दिनबाट सुन किन्न आउनेलाई एक कुन्टा चिटाहरू गराउने, त्यसपछि फेरि यो रिङ पर्छ, लभको रिङ छ।
हजुर, 14 तारिक फेब्रुअरी।
14 फेब्रुअरी 14 को।
अनि यसलाई जस्तै चिट्ठा तपाईँको पसलमा किन्न आउने ग्राहकहरूलाई तपाईँले कुपन दिनुहुन्छ, त्यही कुपन 14 फेब्रुअरीसम्म जम्मा गरेर कति जति पैसा खर्च गरेर त्यो कुपन किन्न पाइन्छ?
हजुर, जम्मा गरेर
200, 300, 400, 200 बराबरको तपाईँकोमा सपिङ गर्नु पर्यो, चिट्ठा किन्न छुट्टै पैसा पार्नु परेन।
200 जति सपिङ गर्नुभयो, परेन सपिङमा दिने।
ओके दर्शकवृन्द, प्रकाश सुनारले भने जस्तै साउथ ह्यारोमा खुलेको यो विशेष सुन चाँदी डायमन्ड र विभिन्न प्रकारका सुन सम्बन्धी सामग्रीहरू साट्न र किन्न यो ज्यालाको लागि पनि कुराकानी गरौँ है एकैचोटि, त्यसपछि मात्र यो उपहारको कुरा गर्नुला।
हजुर हजुर।
तपाईँहरूले ज्याला विशेष गरेर सुनमा अलिकति बढी लिने, जर्ती लिने, अनि त्यसपछि चाहिँ यसलाई फाइदा नाफा हुने भनेर मान्छेले सुनमा अलिअलि ठग्छन् भन्छ नि, यो के हो?
यो अहिले मैले यस्तो बनाइदिएछु, हामी टिम लिडर छौँ चार पाँचजना, चार पाँचजनाले अहिले हामी के सल्लाह गरेछौँ भने कस्टमरहरूलाई पनि धेरै महँगो भयो, यहाँ सुन बनाउन धेरै महँगो भयो भनेर धेरैजनाले रिक्वेस्ट गरेपछि यहाँबाट यिनी हारहरू लैजानु भयो भने तपाईँहरूलाई साट्न आउने बेलामा कि जेला कि जर्दीको पैसा रिटर्न गरिदिने क्या।
हजुर हजुर
अब तपाईँलाई यो चेन्ज गरेर मैले यो मङ्गलसूत्र लैजान्छु भनेपछि यो जर्दीको नि दिन्छौँ हामीले, त्यस्तो गरेर अब हेरेर त्यसरी फेरि सुविस्ता हुन्छ।
हजुर।
फेरि तपाईँहरू अब यसपछि तपाईँ नेपाल जान किन्न जान पर्छ भन्ने आवश्यकै छैन।
अब तपाईँहरूले भन्न खोजेको के भने जसरी सामानको सामान साट्यो भने ज्याला र जर्ती चाहिँ तपाईँहरूले त्यसको चाहिँ
हजुर, कि जेला कि जर्दीमा एकको पैसा दिने।
हजुर। त्यसो भएदेखि 14 फेब्रुअरीलाई तपाईँहरूले यो आफ्नो अफिसलाई चाहिँ ठुलो विस्तार गर्दै हुनुहुन्छ होइन?
हजुर,
त्यो दिनसम्म अहिलेसम्म कति जति तपाईँहरूले यो चिट्ठाहरू बाहिर बेचिसक्नुभयो? 100, 150, 200?
अहिले त्यस्तै तपाईँको 170-75 पुगिसक्यो।
त्यसो भनेदेखि त्यो विशाल ओपनिङ छ। यसलाई स्थानीय नेपालीहरू र यहाँको कोही भनौँ न सङ्घ संस्थाको व्यक्ति आउनुहुन्छ अथवा यसलाई चाहिँ आफै सञ्चालनमा ल्याएको आफै नै चाहिँ उद्घाटन गर्नुहुन्छ?
यसको बारेमा त अझै मिटिङ भइरहे, सल्लाह हुँदैछ। अब त्यो को आउँछ भन्ने थाहा छैन दाइ, राम्रै उ गर्ने विचार छ।
सुन पसल भन्दा बित्तिकै नेपाली दिदीबहिनी दाजुभाइहरूले नै बढी उपहारका रूपमा आफूलाई प्रयोग गर्नको रूपमा लिइन्छ। विशेष गरेर बेलायतमा तपाईँको यो अनुभवले होइन अहिलेसम्म यहाँको स्थानीय भनौँ न ब्रिटिसहरूले पनि चाहिँ किन्नु आउनुहुन्छ कि आउनु हुँदैन?
अहिले ब्रिटिसहरू पनि आउन थाले दाइ।
सुन मन पराउनुहुन्छ है?
24 क्यारेटको भनेपछि ब्रिटिसहरूले नि मैले धेरै कस्टमरलाई अहिले बेच्न सुरु गरेँ।
हजुर। नर्मली युकेमा चाहिँ यो सुन यहीँ युकेको बनावट हुन्छ कि जस्तै हङकङ अथवा थाइल्यान्ड अथवा कहाँ कहाँबाट ल्याउनुहुन्छ यो सुनहरू?
यो तपाईँको मेरो अब अहिले स्पेसल काम गर्ने मान्छे मैले बर्मा रगुनबाट आउँदैछन्, मेरो मान्छे पर्छ एकजना, एकजना तपाईँको हङकङबाट मैले एउटा चाइनिजलाई कुरा गरेको छु।
हजुर हजुर।
अब अरू फेरि अब म आफै छु, त्यसरी फेरि चल्दैछ यो।
विशेष गरेर साउथ ह्यारो अथवा अल्डरसट, फार्नब्रो जति पनि प्लम स्ट्रिट बेलायतका चाहिँ बढी नेपालीहरू बस्ने ठाउँ मध्येमा पर्छन् होइन, त्यो ठाउँ अनुसार साउथ ह्यारोमा कस्तो छ सुनको चाहिँ नि?
हजुर
यहाँ पूर्व लाउरे भनौँ न गोर्खा ब्रिटिस सेनामा काम गरेका आमा बाबाहरूको परिवारहरूको बाक्लो बस्ती छ होइन, उहाँहरू सुनले नै अलिकति उहाँहरूको आफ्नो परिचय दिन्छ।
हजुर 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 हजुर।
त्यो कस्तो उहाँहरूले कतिको चाहिँ तपाईँहरूकोमा किन्नको लागि कतिको सुविधा दिनुभएको छ उहाँहरूलाई?
किन्न त एकदम धेरै नै मात्रामा आइरहनुहुन्छ होइन, एकदम राम्रो सुविस्ता छ। धेरैजना कस्टमरले आएर उहाँहरूले माया गरेरै दोकान ठुलो हुने सबै कुरो हुँदैछ नि दाइ, एकदम छ।
हजुर। भनेपछि नेपालीहरूलाई केही त्यस्तो छुट डिस्काउन्ट खोज्ने हुनुहुन्छ नि त, रेगुलर कोही दाजुभाइ दिदीबहिनीहरू बनिराख्नुभयो भने त्यस्तो डिस्काउन्ट दिन पनि मिल्ने छ
अब डिस्काउन्ट भनेको अब त्यस्तो टोकेको त छैन दाइ। अब डिस्काउन्ट हुन्छ नि, अब माल लगेपछि अब मलाई 1-2 वर्ष 3 वर्षमा माल चेन्ज गर्न पर्यो भने उसलाई कि जेला कि जर्दी नै रिटर्न गरिदिए त उसलाई त डिस्काउन्ट त धेरै भारी भयो नि।
तपाईँहरू?
अहिले त्यस्तो गरिदिएपछि तपाईँलाई लास्टमा चेन्ज गर्ने बेलामा कस्टमरहरूलाई घाटा लाउन्न।
हजुर।
सुन पसल भन्दा बित्तिकै एकदम बढी पैसाको महँगो पसलमा पर्छ, जस्तै किराना पसल होइन, रेस्टुरेन्टहरू नेपालीहरूको बाक्लो व्यवसाय छ। अहिले त सुन पसलहरू पनि विभिन्न ठाउँमा खोल्नु भएको छ। तर यसलाई सुरक्षाको कारणले कतिको डर हुन्छ? राति निद्रा लाग्छ तपाईँका कति सामानहरू चोरी भएर जाने हुन् कि भन्ने डर लाग्छ?
अनि यसका लागि के हुन्छ भने अलार्महरू हुन्छ दाइ।
हजुर,
अलार्म भएपछि यहाँ कसैले आएर मेरो सटर डङ्गा हान्यो भने 2 मिनटमा पुलिसहरू आउँछन्।
भनेपछि यसमा पनि हामी ढुक्क छौँ।
अब ढुक्क छ
अहिलेसम्म नाफा घाटा कस्तो भयो? तपाईँ व्यवसायमा कतिको सफल हुनुभएको छ?
म अब सफलै छु दाइ, एकदम सफल।
हजुर, तपाईँ आफू पनि साहु मात्रै होइन, आफूले बनाएर पनि चाहिँ बेलायतमा बस्ने नेपालीहरू जो ग्राहक बनेर आउनुहुन्छ तपाईँकोमा, उहाँहरूलाई सन्तोष दिलाउनु भएको हुन्छ तपाईँले होइन?
हजुर
भनेपछि तपाईँलाई कसरी बनाउनुहुन्छ? एकचोटि तपाईँ कारखानातिर जान मिल्छ हामीलाई?
मिल्छ।
हस् दर्शकवृन्द, हामी प्रकाश सुनारसँग छौँ। उहाँ बेलायतमा बसेको लगभग 14 वर्षको आफ्नो यो दौरानमा उहाँले खोल्नु भएको साउथ ह्यारोमा रहेको सुन पसलसँग सम्बन्धित रहेर आज हामी यसलाई फलोअपको रूपमा यहाँ आइपुगेका छौँ। तपाईँ पनि आफ्ना बिजनेसहरू यसरी फस्टाउँदै गर्नुभएको छ भने हामी विशेष गरेर नेपाली समुदायलाई आफूले गरेको व्यवसायको रूपमा केही परिचय दिनु परेमा हामीलाई सम्झिनुहोला। म छु शिव भण्डारी र क्यामेरामा प्रकाश छन्। आज जय श्री कृष्ण सुन चाँदी पसलको हामी पसलभित्रै आइपुगेका छौँ। यहाँ तिल्लरी, नौगेडी, सुनका बाला, चुरादेखि लिएर विभिन्न सामानहरू तपाईँले देख्न सक्नुहुन्छ। पोतेमै उहाँहरूले यो विवाहका लागि मङ्गलसूत्र यही नै तयार गरेर दिने पनि चलन रहेछ उहाँले भनेअनुसार। त्यसै गरेर विभिन्न सामानहरू छन्, डायमन्डका, सुन चाँदी। एकैचोटि नौगेडी देखाउन चाहन्छु म क्यामेरामा। नौगेडी हेर्नुहुन्छ भनेदेखि यसरी तिल्लरीमै चटक्क पारेर राखिएको छ। विशेष गरेर गुरुङ मगर समाज समुदायका दिदीबहिनीहरूले यो झपक्कै लगाएर हिँडेको हामी चाहिँ देख्छौँ प्रायः जसो। अहिले भने हामी यो पसलमा आइपुगेका छौँ र अरू अन्य समुदायलाई पनि आफ्नो मेलो पर्व र आफ्नो रीतिरिवाज अनुसार कार्यक्रमहरूमा जाँदा र आफ्नो फ्यामिलीहरू विभिन्न भनौँ न गेट टुगेदर गर्दा र पार्टी सभामा जाँदाखेरि झपक्क गहना लगाएर जाँदाखेरि ओहो राम्रो गहना लगाउनु भएछ नि भनेर भन्ने र एक अर्कामा प्रतिस्पर्धा पनि छ। प्रतिस्पर्धाले भने समाज भड्किन सक्छ। आदरणीय दर्शकवृन्द, आफूलाई आफू सक्दो मात्र गर्नुहोला भन्न चाहन्छौँ। अब हामी प्रकाशजीसँग एकैछिन उहाँले आफूले नै बनाइरहेको केही चिज बनाउँदै हुनुहुन्छ कि एकचोटि हेरौँ। यसरी बनाएर दिँदाखेरि
हजुर, यो आज बनेको औँठी, यो पनि एकदम पुरानो डिजाइनको औँठी हो। यो नेपाल हाम्रो पूर्वतिर यसलाई जाली भन्छन् भने पश्चिमतिर कुसे औँठी भन्छन्।
हजुर,
नाम पनि अब फरक फरक हुन्छन्। यो आज बनेको, यिनी चेनहरू पनि आजै बनेका हुन्।
तपाईँ अरू मिस्त्रीहरू हुनुहुन्छ कि तपाईँ आफै नै यसलाई तयार पार्नुहुन्छ?
अब तपाईँको यो भ्यालेन्टाइन डे पछि मिस्त्रीहरू आउँदैछन्।
अहिले होइन, अहिलेलाई तपाईँले आफूले नै कभर गर्नु भएको छ।
अहिले मैले हजुर
यो मेसिनहरू कतिको महँगो छ यो सुन बनाउने? त पहिला त हामीले नेपालको गाउँघरतिर त आगोमा फुक ढुङ्ग्रोले फुकेर चाहिँ नि बनाएको देख्थ्यौँ होइन?
हो,
यहाँ त सबै मेसिन काट्ने जोड्ने सबै रहेछन्।
हजुर
यो अझ सजिलो बन्दै आएको अहिले।
हजुर, यो टेक्नोलोजी एकदम अघि छ।
त्यसो भएदेखि अरू तपाईँकोमा पाइने गहनाहरूको एकचोटि सरर र नाम भनिदिनुहोस् न, के के गहना किन्न आउन सकिन्छ यहाँ?
यहाँ अब नेपालीलाई नि पुरै छ।
हजुर
अब तपाईँ इन्डियनहरूको नि पुरै नै सामान छ। अब तपाईँ 14 फेब्रुअरीको आएर उता ठुलो सपमा आउनुभयो भने इन्डियन, नेपाली, गोरेदेखि ल्याएर सबै देशकालाई सबै देशको मालहरू राखिएछ।
हजुर,
अब त्यो
यो ठुलो पसल अझ सुविधाको लागि तपाईँहरूले जस्तै अब मालाहरू के जस्तै नौगेडी तिल्लरी मध्ये के के चाहिँ हुन्छ नेपाली गहनाहरूको नाम सर र तपाईँको यत्रो बाजे पालादेखि नै तपाईँ यो काम गर्दै आउनुभएकोले?
अझै सुविस्ता। अहिले त दाइ मलाई भर्रै भन्न अलि गाह्रै पर्ला होइन।
हजुर
अब कण्ठ, नौगेरी, तिलहरी, छर्के तिलहरी अब धेरै नै हुन्छन्, पिरु माला है।
हजुर,
त्यत्रो म अहिले खर्रै भन्न त म पनि अलि अकमकिन्छु।
ठिक छ,
तर मेरो फेसबुक पेजमा जय श्री कृष्णमा हेर्ने हो भने सबै कुरो राखेको हुन्छु मैले।
राखेको हुनुहुन्छ। ल ठिक छ। त्यसो भए चाहिँ नि हाम्रो सीसीटिभी पनि राख्नु भएको छ कि यहाँ केही त्यस्तो समस्या छैन।
यहाँ धेरै कुराको सुविस्ता छ, किन भनेपछि मान्छेहरूले सुन किनेर फेरि सुन अराना राखेर पैसा नि पाउनुहुन्छ।
हजुर हजुर। यो जस्तै कि अब किनेर लगेको सुन यदि पैसा आवश्यक पर्यो भने धितो राखेर पनि तपाईँहरूले हो त्यो पनि पाइयो होइन?
त्यो पऱ्यो भने धितो राखेर नि पैसा पनि पाइयो। अब तपाईँले एउटा हारओर किनेर लैजानु भयो, त्यसपछि फेरि मलाई अब 1-2 महिनामा पैसा चाहियो भनेपछि त्यो हार यहाँ उमा राखेर पैसा निकाल्न पनि सकिन्छ।
हजुर,
यहाँ धेरै सुविस्ता बनाएको छु दाइ मैले अहिले।
त्यही त। नेपाली लगभग तपाईँहरूले आफ्ना कस्टमरहरूलाई होइन कसरी चाहिँ डाटा इन्ट्री जसरी जो जो आउनुभयो नि त्यो आउनु एकचोटि आउनुभएको व्यक्ति फेरि पनि आउनुभयो आउनु भएन भन्ने थाहा हुन्छ। आउनुहोस् अब एकचोटि यतापट्टि पसलतिर बसेर कुराकानी गरौँ।
यो यस्तो छ दाइ, यो हामीले प्रत्येकको मोबाइल नम्बर लेखिन्छ नि होइन, फेरि मोबाइल नम्बरहरू लेखेपछि पछि अब हामीले फेरि अब एकाउन्टेन्टहरूलाई बिलहरू हिसाब किताब गर्न जाने बेला यो कस्टमर कतिखेर आयो भनेपछि मोबाइल नम्बरबाट ट्याक्क थाहा पाइन्छ।
हजुर। अब टोटली चाहिँ यी सामानहरू पनि रेडिमेड हुन् कि अथवा तपाईँहरूले आफूले बनाएर डिस्प्लेमा राख्नुभयो?
यो अहिलेको यो डिस्प्ले जति सर्वे जस्तो धेरै जस्तो म आफै बनाएको हो।
हजुर, त्यो देख्न सकिन्छ। यी हामीरा यी सामानहरू यो यसलाई के भनिन्छ? त्यो जन्तर।
जन्तरहरू। हजुर,
यो विशेष गरेर बिहामा छड्के तिल्लरी कति,
छर्के तिलहरी अहिले मेरो यहाँ छैन, सेपमा छ, अहिले यहाँ छैन।
हजुर, कति जति तोलाको चाहिँ सम्म एक तोलाको हुन्छ।
1 तोलाको हुन्छ।
अहिले तोलाको चाहिँ कति जति पर्छ अहिले?
हजुर, अहिले 480।
यसो अगाडि जाउँ।
हजुर।
480 भनेपछि त्यसमा ज्याला जर्ती कसरी जान्छ?
अब तपाईँको एउटा छर्के तिलहरी किन्ने बेलामा तपाईँको कति पर्छ भनेपछि 650 जतिमा छर्के तिलहरी आउँछ।
छड्के तिल्लरी आउँछ भनेपछि सर्वसाधारणले यदि तपाईँ अहिलेको जस्तै हामीलाई दसैँ तिहार तिज हुन् विशेष गरेर हाम्रा एकदमै चुन चल्ने पर्वहरू भन्न चाहन्छु मैले, तर पनि बेलायतमै बस्छौँ, बसिसकेपछि यहाँको भ्यालेन्टाइन डे श्रीमानले श्रीमतीलाई खुसी पार्ने दिन पर्छ।
हजुर। हजुर। हजुर।
त्यो दिन पक्कै पनि कसैले यदि आफ्नो श्रीमतीलाई अथवा दिदी बहिनीलाई पनि दाजुभाइले केही सामान किन्न र छुटमा किन्न चाहनुहुन्छ भने श्रीकृष्ण ज्वेलरीमा आउनु साउथ ह्यारोमा 14 फेब्रुअरीमा। यसैका लागि पनि हामीले आज यो रिपोर्ट बनाएका हौँ कि तपाईँ पनि यो हाम्रो भिडियोलाई हेरेर 14 फेब्रुअरीको दिन जय श्री कृष्ण पसलमा, सुनचाँदी पसलमा आएर सामान किन्नुभयो भने छुट त छँदैछ, तर तपाईँलाई एउटा औँठी पनि उपहार छ, त्यो उपहार लिन नबिर्सिनु होला।
नबिर्सनु होला।
दैनिक तपाईँ आजदेखि 14 फेब्रुअरीसम्म केही सामान किन्न आउनुहोस् यहाँ सुनका सामानहरू, त्यसपछि चाहिँ त्यो पाउनुहुनेछ। यसरी क्लियर गरिदियो होइन प्रकाशजी?
हजुर हजुर।
अब यो विशेष गरेर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले किन्ने चाहिँ के पर्पोजको लागि खास यो?
यो यस्तो हुँदा यो बिहाहरूमा नि लैजान्छन् है, अब तपाईँको पार्टी फङ्सनमा नि लैजान्छन्, अब जेमा नि लैजान्छन्।
हजुर, अलिकति पर जाउँ अनि यहाँनिर म देखाउँछु। सर तपाईँ हेर्नुहुन्छ यिनीहरूलाई नौगेडी, नौगेडी, म पनि अलिकति कन्फ्युज हुन्छु, तर यो विशेष गरेर कण्ठ, यो विशेष गरेर लिम्बू
नौगेरी, नौगेरी यो कण्ठ। हजुर हजुर, लिम्बू राई गुरुङ मगरहरू राई।
लिम्बू राई गुरुङ हजुर, यहाँ बाक्लो बस्ती छ नि, पुराना हाम्रो ब्रिटिस सेनामा काम गरेर रिटायर भएर बाबा आमाहरू यो साउथ ह्यारोको वरपर नै धेरै बस्ती छ। इभन तपाईँको यो बिल्डिङको माथिपट्टि नै कमसेकम 100-200 जना यहीँ नै बस्नुहुन्छ भनेपछि तपाईँको व्यापार त एकदम भइरहेछ होला नि।
हजुर हजुर, एकदम राम्रो छ सबैले।
यति बेला लन्डन नेपाल न्युज हेरेर पनि तपाईँकोमा आउने तय गर्ने हाम्रा दर्शक, फलोवर्स, भ्युवर्स र तपाईँलाई अहिले प्रकाश सुनार भनेर चिन्ने नचिन्नेहरूको लागि के भन्नुहुन्छ?
हस्, म प्रकाश सुनार लन्डनको साउथ यारोबाट बोल्दैछु। मसितबाट कारबार गर्नुहोस्, तपाईँहरूलाई कहिल्यै पनि सुनमा कहिल्यै पनि घाटा लाउने छैन, तपाईँहरूलाई बेच्न परे पनि घाटा लाउने छैन, लाउन परे पनि घाटा लाउने छैन। मैले यति सुविस्ता दिएको छु कि तपाईँलाई भन्ने कुरो साध्य छैन। मलाई यस्तो गर्ने बेलामा कि जेला कि जर्दी दिने बेलामा अलिकति यो रिस्कको काम हो, तर रिस्कको भए पनि मैले यहाँको कस्टमरहरूलाई सबै कुरालाई मैले सुविस्ता गर्नका लागि गरेको हो। पहिलो कुरा त किन भनेपछि मेरो बा, हजुरबा, जिजु बाले गरेको काम भएको हुनाले त्यो कामलाई कन्टिन्युज लैजानका लागि मैले यस्तो गरेपछि फेरि कस्टमरलाई पनि सजिलो भयो, आफूलाई नि राम्रो भयो।
कस्टमर खुसी भए म पनि खुसी हुने भएँ भनेर फेरि मैले आफूले डिसिजन गरेको हुँ। तपाईँहरूका लागि धेरै सुविस्ता छ, धेरै कुरो राम्रो छ। तपाईँहरूले यहाँ त हारहोर किनेर लैजानु भयो, तपाईँहरूलाई पैसा सटेक भयो भने यहाँ त मैले अनाना राखेर फेरि पैसा पनि दिन्छु, ब्याज त दिनपर्छ तपाईँहरूले। धेरै कुराको यहाँ मैले फेसिलिटी गराइदिएको छु, तपाईँहरूले मौका दिनुहोस्। अझैसम्म माया गरिरहनु भएको छ। बर्मा रगुनबाट थापना भएको गुल्मी तक पुग्यो, गुल्मीबाट अहिले नारायणघाट, बागलुङ, अब त्यस्तै गर्दा गर्दा यहाँ युके समेत आयो। अब त्यही नै हो, अब म के भनौँ होइन।
हजुर, अब एकैछिन अझै अलिकति हामीले हजुर
यो मेरो पैसाको भन्दा पनि एउटा आफ्नो बाले गरेको कामलाई परवर्ती दिएको, किन भनेपछि अब यो बाले यस्तो गरेको काम राम्रो काम भएको हुनाले अहिले नेपालमा त अब यो खासै ऊ थिएन, अहिले विदेशमा आएपछि यो एकदम महत्त्व कुरो र फेरि अहिले भ्यालुएसनले गर्दा पनि यो राम्रो काम रहेछ जस्तो लाग्छ मलाई।
यो 14 फेब्रुअरीमा तपाईँले आफ्नी श्रीमतीलाई के दिँदै हुनुहुन्छ?
मेरी श्रीमतीलाई अहिले डायमन्डको रिङ छुट्टै मैले कारखानाबाट डायमन्ड ल्याउने थालाबाटै मलाई गिफ्ट दिएको छ, उपहार दिएको छ।
एउटा उपहार दिएर त्यस्तै दिनुपर्छ अथवा दिन नसक्नेहरूलाई त धेरै गाह्रो बनाइदिनु भयो नि त।
यस्तो छ डायमन्ड पनि अब तपाईँको 300 350देखि माथिको छ
हजुर।
त्यस्तो। तर डायमन्डभन्दा मान्छेले सुनै किने फाइदा हो, किन डायमन्ड फेरि पछि रिएक्सन गर्ने बेला एकदम कम पैसा आउँछ। 24 क्यारेटको सुनको फेरि एकदम पर्पर पैसा आउँछ। यो पनि मान्छेलाई त्यसै डायमन्ड डायमन्ड भनेर, डायमन्ड भनेको कस्तो रहेछ भनेपछि मैले बुझ्दा बुझ्दै है, किन्ने बेलामा तपाईँ 1000मा किन्ने छ भने बेच्ने बेलामा 400मा हामीले किन्नुपर्छ। यो पनि मान्छेलाई त्यसै डायमन्ड हो भने बुझ्दैन। यो 24 क्यारेटको सुन भनेको कस्तो भने 1000मा किन्ने छ, किन्नुभएको छ भने 1000भन्दा धेरै नै आउला, घटी नआउला होइन। अब माल अनुसार सबै अनुसार पनि हुन्छ, त्यस्तो छ।
अब विशेष गरेर हामी केन्द्रित रहेर आज यो समाचार बनाइरहँदा, यो भिडियो बनाइरहँदा 14 फेब्रुअरी बेलायतमा तपाईँले पनि पक्कै पनि आफूले कुनै न कुनै प्लान त गरिराख्नु भएकै छ, अथवा पार्टी सभा हलमा जाने आफ्नो फ्यामिलीहरू अथवा श्रीमती अझ चाहिँ के छ भनेदेखि भर्खर यङ जेनेरेसनहरूले आफ्नो गर्लफ्रेन्ड पनि बनाउनु भएको छ भने अझ चाहिँ सुविधा छ, सुटुक्क आउनु पर्दैन, खुलेआम आएर उहाँसँग यो सुन मात्रै किन्नुपर्छ भन्ने पनि छैन होइन, र एउटा परामर्श लिन पनि सकिन्छ।
छैन हजुर,
तर सकिन्छ भने यसपटक अलिक छुटमा मिलेको कारणले चाहिँ सुन किन्नुहोस्, 100, 150, 200सम्मको भन्ने उहाँको भनाइरहेछ।
सक्नु हजुर
र तपाईँहरूलाई यो चाहिँ उहाँले 14 फेब्रुअरीको लागि विशेष उपहार राख्नु भएको छ। 250 भन्दा बढी पाउन्ड भ्यालुएसन भएको एउटा लभ लेखेको औँठी यदि तपाईँ यहाँ आएर यो सपिङ गर्नुभयो भने उहाँको पसलमा तपाईँले चाहिँ यो प्राप्त गर्न सक्नुहुनेछ। प्रकाशजी, अब हामी लगभग तपाईँको केही कुराहरू राख्न पर्ने अथवा भन्नुपर्ने छ भनेदेखि भन्नुहोस्। नर्मली हामीले यति चाहिँ कभर गऱ्यौँ होइन।
हजुर। ल तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद दाइ। यसैका लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब 14को दिन यो पुरै भत्काएर यो बनाउँदैछौँ हामी, एकदम ठुलो सप हुँदैछ। तपाईँहरूलाई जे चाहिए पनि जय श्री कृष्ण आएपछि फर्केर जान पर्दैन, त्यही हो दाइ। ल हस्
दर्शकवृन्द, हामी जय श्री कृष्ण सुन चाँदी पसलको यो विशेष ओपनिङ सेरोमनीलाई पनि कभर गर्नेछौँ। 14 अफ फेब्रुअरी 2020 साउथ ह्यारोको ठ्याक्कै नेक्स्ट डोरमा एभरेस्ट क्यास एन्ड क्यारी छ भने राइट ह्यान्ड साइडमा गोल्डन सेप रेस्टुरेन्ट छ। यहाँ नेपालीहरूको बाक्लो बस्ती छ। यति बेला विश्वको कुना कुनाबाट हेरिरहनुभएका आदरणीय दर्शकहरूलाई पनि यो भन्न चाहन्छु कि हामी नेपालमा छँदा सुन प्रयोग गर्थ्यौँ नै, अहिले विदेशमा पनि यो अब नयाँ फेसन चाहिँ होइन, हामीले पुर्खौलीदेखि चल्दै आएको सुनलाई चाहिँ एउटा लगाएर अथवा मर्ने बेलामा पनि सुनको पानी खान पर्ने भन्ने हामीले पढे सुनेको कुराहरूलाई पनि मध्यनजर गर्दै आज हामी जय श्री कृष्ण यो सुन चाँदी पसलको प्रत्यक्ष कुराकानी गर्न यसका प्रोपाइटर प्रकाश सुनारजीसँग कुराकानी गऱ्यौँ र यो पसलको चाहिँ हामी भित्री भागलाई चाहिँ देखाउँ, तर बाहिर भने साँझ परेको छ, यसलाई हामी 14 फेब्रुअरीको दिन पनि देखाउन सक्छौँ। एकैछिन प्रकाशजी, साँझ परे पनि हामीले एक चरण उहाँको साइनबोर्ड देखाउन सक्छौँ, तपाईँ ढोका खोलिदिनु भयो भनेदेखि।
हजुर हस् हस्
प्रकाशजी हुनुहुन्छ क्यामेरामा र क्यामेरामा देखाइरहेका छौँ। यति बेला हामीले जय श्री कृष्ण सुन चाँदी अथवा डायमन्ड सिल्भर पसललाई विशेष गरेर साउथ ह्यारोको यो सभा हलमाथि देख्न सक्नुहुन्छ। माथिपट्टि क्यामेरा देखाइरहनु भएको छ प्रकाशजीले। अहिले तपाईँ देखिरहेको दृश्य चाहिँ यो जय श्री कृष्ण सुन चाँदी पसल साउथ ह्यारोको हाई स्ट्रिटमा रहेको पसललाई हामी देखाइरहेका छौँ। तपाईँ कतै वरिपरि हुनुहुन्छ भने पनि यहाँ भिजिट गर्न सक्नुहुन्छ र 14 अफ फेब्रुअरीको लागि लोकेसन देखाइरहनु भएको छ हाम्रा क्यामेराम्यान साथीले अहिले देखिरहनु भएको छ। South Harrow high street next डोरमा golden सिप छ भने तपाईँ 140 bus Heathrow airport to Harrow जाने हाई स्ट्रिटमै पर्छ र विभिन्न बसको सुविधाहरू पनि भएको ठाउँ हो। अगाडि अपोजिटमा आस्दा सपिङ सेन्टर रहेको छ। तपाईँले अहिले देखिरहेको दृश्य चाहिँ साँझ पखको हो। लन्डन न्युजमा तपाईँहरू हुनुहुन्छ। धेरै धेरै साथीहरूले हेरिरहनु भएको छ निरन्तर लन्डन नेपाल न्युज, माया गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, thank you so much. अब हामी विशेष गरेर छिटो छिटो बोलेको छु म, यो के विशेष हामी त्यति ठुलो ओपनिङ सेरेमनीलाई त 14 अफ फेब्रुअरी डायरीमा लेख्नु होला। यदि छुट्टी मिलाउन सक्नु भएन भने पनि साँझ पखसम्म बिहानै 12 बजेदेखि साँझसम्म साउथ ह्यारोमा आएर तपाईँले त्यस दिनको छुट सुन किन्नको लागि पनि सुविधा गर्नुभएको छ प्रकाशजी। अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतर्फ छौँ। सबै कुराहरू आए, सुन किन्ने बेच्ने दुवै कुराहरू आए।
हजुर हजुर
14 फेब्रुअरीमा तपाईँहरूले यसलाई विधिवत रूपमा ठुलो पसलको लागि उद्घाटन गर्ने कार्यक्रम छ। सबैलाई निम्ता पनि गर्नु छ आज यसै मार्फत।
हजुर। यो लन्डन नेपाल न्युजबाट मेरो सबै कस्टमरहरूलाई सबैलाई निम्तो छ, सबै आइदिनु होला, त्यसपछि आएर जानु होला भन्नुला। अरू के भन्ने त?
हो, त्यस दिन चाहिँ सकेसम्म यति उपहार पार्नुहोला।
उपहार पनि पार्नु होला। हजुर
यो चाहिँ buy one get one free होइन, यो आफ्ना कस्टमर अथवा साथीभाइ छरछिमेकीहरूसँग एउटा सेयर गर्ने मेल हो।
हजुर हजुर हजुर। एक त यस्तो हो, म यो जय श्री कृष्णले गिफ्ट त मैले वर्षैपछि गरेकै हुन्छु।
यसले हजुर
वर्षमा तपाईँको मैले एक वर्षमा मिनिमम पनि 2 तोला जति त मेरो गिफ्ट गएकै हुन्छ। लोसारदेखि ल्याएर तिज प्रोग्राम सबैमा मैले गरिरहेको हुन्छु। तर यो पनि अहिले पनि म गरेको छु।
एकदम एकदम खुसी लाग्यो।
एक वर्षमा मैले 2 तोला जति मैले मेरो पसलबाट म दिन्छु।
अरू तपाईँले
स्कटल्यान्ड पनि दिएको छु मैले, जतासुकै दिएको छु।
त्यस्तो कुनै याद छ तपाईँले कुनै पुण्य काम गर्नुभएको छ? पाप गर्नुभएको त छैन पक्कै पनि।
हजुर।
त्यस्तो पुण्य काम कसैलाई चाहिँ एकदमै हटली टच हुने कुनै च्यारिटी त्यस्तो केही कसैलाई दान दक्षिणा गर्नुभएको छ भने भन्न सक्नुहुन्छ?
त्यस्तो त म गरेको छैन दाइ, अब तपाईँ झुट बोलेर हुन्न, अब गर्नु पर्ला।
हजुर, अब गर्नु पर्यो। पैसा पनि अलिअलि फाइदा, अलिअलि भगवान्लाई पनि चढाउनु पर्यो भन्छन् नि, होइन?
हजुर। म अलि डिफ्रेन्ट स्टाइलको गर्ने, मैले त्यत्रो च्यारिटी भन्ने अझैसम्म ठुलो गरेको छैन। अब त्यो
ठिक छ, ठिक छ। अब हामीसँग जय श्री कृष्ण सुन चाँदी पसलको बारेमा त यहाँहरूलाई हामीले अवगत नै गरायौँ। यस्तै यस्तै कुराकानी गर्नको लागि लन्डन नेपाल न्युजसँग सँगै रहनुहोला। प्रकाशजी, जाँदा जाँदै हामी अब 14 फेब्रुअरीमा यहाँसँग फेरि जोडिनेछौँ।
हजुर
त्यतिन्जेलसम्मको लागि आजको यो बसाइबाट जय श्री सुन चाँदी पसलको उत्तर उत्तर प्रगतिको कामना गर्दै 14 फेब्रुअरीमा हुने विधिवत रूपमा उद्घाटन हुन लागेको यो विशेष उपहार सहितको भ्यालेन्टाइन डे चाहिँ सबैले आएर उहाँसँग केही सामान किन्न त सक्नु नै हुन्छ, त्यही पनि केही अब बिजनेस व्यवसायको विस गर्न पनि सक्नुहुन्छ, शुभकामना पनि दिन सक्नुहुन्छ।
हजुर। मिठाई खाएर जान नि सक्नुहुन्छ।
ल हुन्छ प्रकाशजी, thank you so मच.
हजुर। हस् दाइ, हस्।
तपाईँलाई पनि अझै पनि अझ सुनभन्दा माथि राम्रो व्यवसाय गर्नुहोस् भन्न त मिल्दैन।
हजुर हजुर
रेस्टुरेन्ट व्यवसाय अरू अरू पसल गर्ने साथीहरूलाई त ठुलै सुनको हात्ती नै परोस् भनेर भन्थ्यौँ, तर तपाईँ सुनै व्यवसाय भएको कारणले यहाँलाई शुभकामना दिन चाहन्छौँ र ठुलो पसल होस्, तपाईँलाई चाहिँ बेलायतमा कुनै चिजले समस्या नहोस्, यही भन्न चाहन्छु।
हजुर हजुर हजुर। हस् हस् दाइ, हस् हस्, thank you दाइ।
दर्शकवृन्द, हामी जय श्री कृष्ण जस्तै अरू अरू पसलहरूका बारेमा पनि विभिन्न ठाउँमा पुगेर प्रत्यक्ष रूपमा त्यहाँको स्थलगत रिपोर्ट लिने कार्यक्रम गरि नै रहन्छौँ। आज भने जय श्री कृष्ण यो सुनचाँदी पसलको 14 फेब्रुअरीमा ओपनिङ सेरेमनी हुँदैछ। त्यही विशेष सन्दर्भसहित नेपालीले गरेको एउटा विशेष काम सुन व्यवसाय छन त बेलायतमा धेरै नै पसलहरू छन्, हामीलाई थाहा छ, तर पनि हामी चाहिँ आज भने जय श्री कृष्ण सुनचाँदी पसलमा मात्र आएर यहाँको दृश्य कैद गरेका हौँ। आउनुहोस्, हामीसँगै रहनुहोस् र लन्डन नेपाल न्युज फलो पनि गर्नुहोस्, सेयर, कमेन्ट, लाइक पनि गर्दै गर्नुहोस्। यति बेला क्यामेरामा प्रकाश कणेल, टेक्निसियनमा सौरभ र जेनी सहित म शिव भण्डारी र सिडनीबाट तकदिर अधिकारी पनि छन्। र 14 फेब्रुअरीको लागि विशेष आजदेखि नै बिदा मिलाउनुहोस् र सुनको उपहार त छँदैछ, केही तपाईँको आफ्नो गर्लफ्रेन्ड अथवा श्रीमती अथवा कसैलाई सुनको उपहार अथवा सुन किन्नै छ भने आउनुहोस् हामीसँगै जय श्री कृष्ण सुन चाँदी पसलमा। Thank you so much for watching London News.
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.